सिंह योन्जन त्यो नाम हो जसले नेपालका कुना कन्दरामा रहेर समाज परिवर्तनमा महत्वपूर्ण योगदान दिँदै आएका विभिन्न क्षेत्रका महिला अभियानकर्ताहरूलाई विभिन्न विधामा वुमनहुड सेलिब्रेटिङ नवदेवी सम्मान गरेर स्थापित गर्ने प्रयास गरिरहेकी छिन्।
सेलिब्रेटिङ वुमनहुड नवदेवी सम्मान सुरु गर्दाखेरि मेरो पनि यो सोच थिएन कि यस अभियान यति परसम्म आइपुग्ला, यसले यति लामो यात्रा पार गर्ला भनेर। तर गर्दा गर्दै, सिक्दा सिक्दै र जति वर्षहरू बिते त्यति वर्षहरूको एक्सपिरियन्स बटुल्दा बटुल्दै आज हामी 15औँ वर्ष पार गरिसकेछौँ। र यो कसरी सुरु भयो भनेर कतिपय भनौँ न पत्रकार साथीहरूले र सङ्घ संस्थाका साथीहरूले सोध्ने गर्नुहुन्छ। यो एक्चुअली भन्नुपर्दाखेरि एउटा सानो कार्यक्रमबाट सुरु भएको अभियान हो। मार्च भनेको अन्तर्राष्ट्रिय महिला दिवस मनाइने महिना र सो दिवस मनाइँदा अब विभिन्न सङ्घ संस्थाहरूले विभिन्न प्रकारका कार्यक्रमहरू गरेको त देखि नै रहेको थियो र मनमा एउटा सोच के आयो भने हामीले पनि एउटा यस्तो कार्यक्रम गरौँ जो चाहिँ नि बेग्लै होस् र महिलाहरूको सधैँ दुर्बल पक्षलाई मात्रै फोकस नगरेर महिलाहरू कति सक्षम छन्, उहाँहरूले कति यस समाजलाई उहाँहरूको योगदान कति छ भनेर चिनाउने किसिमको एउटा कार्यक्रम गरौँ भन्ने सोच आयो।
उहाँले स्थापित गरेका महिलाहरूमध्ये विभिन्न विधामा 25 जना महिलाको जीवन, संघर्ष र सफलताको कथा बेलायतको लिभरपुल जोन मोर्स विश्वविद्यालयको समाजशास्त्र विभागले स्नातक र स्नातकोत्तर तहको पाठ्यक्रममा समावेश गराउने जस्तो महत्वपूर्ण काम गर्न सफल भएकी छिन्।
हामीले जुन सम्मिलित गऱ्यौँ 25वटा महिलाहरूको कथा लिभरपुल जोन मोर युनिभर्सिटीको सोसियोलोजी डिपार्टमेन्टको करिकुलममा, जहाँ चाहिँ नि सो विश्वविद्यालयको पोस्ट ग्रेजुएट र ग्रेजुएट स्टुडेन्टहरू, हाम्रो नेपालीमा भन्नुपर्दा ब्याचलर्स र मास्टर्स लेभलका स्टुडेन्ट्सहरूले पढ्नेछन् र उहाँहरूले त्यो कथा पढ्दाखेरि पक्कै पनि खोजी गर्नुहुनेछ कि ती महिलाहरूले त्यति सङ्घर्षका बावजुद आफ्नो जीवनलाई अझ उकास्ने किन प्रयास गर्नुभयो त, र आफूलाई मात्र उकास्ने होइन कि आफ्नो समुदायलाई नै उकासौँ भन्ने उहाँहरूमा कसरी सोच आयो भनेर त ती विद्यार्थीहरूले अब थप रिसर्च गर्नेछन् र त्यो रिसर्चबाट आएको आउटकम जुन आउटपुट हुन्छ त्यो असाध्यै नै इन्ट्रेस्टिङ हुनेछ।
Womanhood celebrating who inspire positive change नामक उक्त पुस्तकमा नेपाली समाजमा परिवर्तनका लागि काम गर्ने संघर्षशील महिलाका कथा र अनुभव समेटिएको छ।
र सम्मान गर्ने सिलसिलामा हामीसँग 126जना महिला, 6वटा महिलाद्वारा सञ्चालित संस्थाहरू, 8जना पुरुषहरू र 7जना हाम्रो यो सार्क क्षेत्रका महिलाहरू पर्नु भइसकेको छ।
नेपालमा पहिलो पटक नेपाली संघर्षशील 25 जना महिलाको जीवन संघर्ष र सफलताको कथा बेलायतको विश्वविद्यालयको कोर्समा समावेश हुन त्यति सहज छैन। तर पनि श्रृजना योन्जनले गरेको यो प्रयास नेपाल र नेपाली महिलाका लागि ठूलो उपलब्धि हो।
ती महिलाहरू कुनै पनि ठुला ठुला परियोजनाबाट सहयोग पाएर सशक्त भएका होइनन्। उहाँहरूले ती ठुला पोलिसिजहरूबाट सिकेर आफूलाई सशक्त बनाएको पनि होइन। त्यो शक्ति त उहाँहरूले आफै भित्रबाट पाउनु भएर त्यस शक्तिको प्रयोग गर्नु भएर आफ्नो साथसाथै अरूको पनि जीवनलाई अझ सशक्त बनाएका हुन् नि त। सो के हो त सशक्तिकरणको सही डेफिनेसन भनौँ, त्यसलाई हामीले परिभाषा के हो त भनेर खोज्ने बेला आइसकेको छ र यो रिसर्चले पनि पक्कै पनि त्यो देखाउनेछ। र यी 25 कथाहरू सो विश्वविद्यालयमा कसरी सम्मिलित भयो भन्ने बारेमा पनि एउटा एकदमै इन्ट्रेस्टिङ कथा।